धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। यस ढोरपाटन जनैपुर्णिामा मेलाका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्नुभएका ढोरपाटन नगरपालिकाका कार्यवाहक नगर प्रमुख भाइ कल्याण कायतज्यू, मञ्चमा आसीन रहनुभएका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू र पोर्टुगल छुटिसकेको छ विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रमुख तथा प्रतिनिधिज्यूहरू, कलाकार मित्रहरू, सुरक्षाकर्मीहरू र यस कार्यक्रममा सरिक रहनुभएका विशेष गरेर ढोरपाटन नगरपालिकाभित्रका र छिमेकी पालिकाहरू लगायत छिमेकी जिल्लाबाट पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, बडिगाड गाउँपालिकाको तर्फबाट म हार्दिक नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोला नमस्कार। मैले धेरै समय लिन चाहन्न। बडिगाड गाउँपालिकासँग सँगै जोडिएको छिमेकी नगरपालिका ढोरपाटन नगरपालिकाको यो ऐतिहासिक मेलामा यस स्टेजबाट उभिएर आफूलाई साक्षात्कार हुने अवसर प्रदान गर्नुभएकोमा आयोजक टिम र यस क्लबका विशेष गरी अध्यक्ष भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू छ यहाँ आज मञ्चमा उभिएर बोल्दै गर्दै गर्दाखेरि हामीले सबै कुराहरू सुन्न मात्र सक्छौँ, तर त्यसलाई व्यवहारमा उतार्नको लागि कति सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। आज स्थानीय सरकारको प्रमुखले यो कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्नुभएको छ। योभन्दा अगाडि बोल्ने हुने वक्ताहरू, वडा अध्यक्षज्यूहरू, पूर्व अध्यक्षहरू, बहालवाला अध्यक्षज्यूहरू र व्यवसायी, निर्माण व्यवसायीहरू लगायत जिम्मेवार व्यक्तिहरूले आफ्ना कुराहरू राखिसक्नु भएको छ। धेरै पटक यहाँ यो कार्यक्रममा सरिक हुने अवसर मैले पनि पाएको छु। यहाँ उभिएर बोल्दै गर्दै गर्दाखेरि यो 2-3 वर्षको पिरियडमा निरन्तर रूपमा यो मेलालाई निहाल्दै गर्दै गर्दा यो क्षेत्रको यो भेगको र यो ढोरपाटनको कति विकास भयो भन्ने कुरा हामी सबैले हेरेका छौँ, नजरअन्दाज गरेका छौँ। त्यसैले हामीले बोल्नुभन्दा पनि गर्ने कुरा ठुलो कुरा हो। त्यसैले हामी कति गर्न सक्छौँ र कति गर्यौँ भन्ने कुरा ठुलो कुरा हो। स्थानीय सरकार आज यहाँ छ। नेपालमा 3 तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार। 3 तहको सरकार मध्ये सबैभन्दा महत्त्वपूर्ण सरकार भनेको स्थानीय सरकार हो, जो जति बेला पनि नागरिकसँग ठोकिन्छ। नागरिकलाई हरेक दुःख पीर मर्का पर्दाखेरि स्थानीय सरकार हाजिर हुनुपर्छ र ती नागरिकहरूको आलो घाउमा मलमपट्टि लगाउनको लागि स्थानीय सरकार लाग्नुपर्छ। जो प्रदेश सरकार र सङ्घ सरकार एकदमै टाढा छ हामीबाट। त्यसैले स्थानीय सरकारलाई नै मजबुत बनाउनु पर्ने अहिलेको परिवेशमा कता कता हामीले बुझिरहेका छौँ, भोगिरहेका छौँ, कमजोर बनाउन खोजिएको हो कि भन्ने कुरा हामीले महसुस गरेका छौँ। त्यसैले धेरै कुराहरू ठोकिन्छ। आज एउटा सामान्य नागरिकलाई ठेस लागेदेखि लिएर यहाँका नागरिकका हरेक आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि स्थानीय सरकार लाग्नुपर्छ। त्यही प्रण गरेर आज यी नागरिकहरूले भोट दिएर यो स्थानसम्म आएका छौँ। उहाँहरूले धेरै आशा र अपेक्षा गर्नु स्वाभाविक कुरा छ, तर स्थानीय सरकारले एक्लै सक्दैन। अझ भन्ने हो भने त ढोरपाटन नगरपालिकाले सिङ्गो अभिभावक गुमाएको छ। हामी कहाँ हुनुहुन्न, हाम्रो नजरमा हुनुहुन्न। हामीले धेरै आशा गरेर उहाँलाई जिताएका थियौँ। आज अभिभावक नहुँदै गर्दै गर्दाखेरि पनि यो नगरपालिका कतै टुहुरो भएको हो कि भन्ने कुरा पनि छ। तर आज यहाँको उपमेयरले दुईवटा पद सम्हाल्नु भएको छ। प्रमुख पनि उहाँ नै हुनुहुन्छ, उपप्रमुख पनि उहाँ नै हुनुहुन्छ। धेरै जिम्मेवारी छ। धेरै जिम्मेवारीका साथसाथै यहाँका नागरिकहरूका आवश्यकताहरू कति पुरा गर्न सक्यौँ त भन्ने कुरा चुनौतीको विषय छ। आन्तरिक रूपमा आन्तरिक स्रोत हामी कहाँ केही पनि छैन। हाम्रो स्रोत भनेको प्रदेश र सङ्घ हो, तर प्रदेश र सङ्घले पनि अन्ततगत अन्तिममा गएर सामान्यीकरणको बजेट पनि काटेर हामीलाई पठाउँछ र हाम्रा विकासहरू अलपत्र पर्छन्। अघि हाम्रो निर्माण व्यवसायी सङ्घको भाइले भन्नुभयो, दीपक अदैज्यूले, वास्तविक कुरा उहाँले ओकल्नु भएको कुरा एकदमै जायज छ। मैले उहाँको कुरालाई म समर्थन गर्न चाहन्छु। निर्माण व्यवसाय मात्रैले गर्दा यो ढोरपाटन सालजन्जीको बाटो अलपत्र परेको होइन, यसमा सिङ्गो नेपाल सरकारको पनि हात छ। नेपाल सरकारले यसलाई लापरवाही गर्दै गर्दा, यसलाई बजेटिङ नगर्दै गर्दा पुरानो दायित्व त अझ तिर्न सकिरहेको अवस्था छैन भने नयाँ दायित्व पनि यो सरकारले सिर्जना गरेको छैन भने अब एउटा सरकारले कसरी बाटो खनेर ढोरपाटनसम्म सुविधा सम्पन्न बनाउन सक्छ, यहाँनिर प्रश्न चिन्ह खडा छ। त्यस कारणले आज यहाँ म बोल्दै गर्दै गर्दाखेरि सङ्घ र प्रदेशको प्रतिनिधित्व गर्ने यहाँ कोही पनि हुनुहुन्न, तर म यो मञ्चबाट उद्घोष गर्न चाहन्छु, यो प्रदेशबाट जितेर जानुभएको सांसदहरू, यो क्षेत्रबाट जितेर जानुभएका सङ्घीय सांसदहरूले बेला बेलामा आफ्नो पार्लियामेन्टबाट आफ्ना कुराहरू राखेको हामी देख्छौँ, हामी सुनेका छौँ। उहाँहरूले कुरा नराखेको होइन, राख्नु भएको छ, तर राख्दा राख्दै पनि हाम्रो यो क्षेत्र, यो भेगका कतै मान्यज्यूहरू पनि पहुँचबाट टाढा हो कि सरकारबाट टाढा हो कि हाम्रा कुराहरू नसुनिएका हुन् कि भन्ने कुरा हामीले अनुभव गरेका छौँ, हामीले अनुभूति गरेका छौँ। त्यसैले जति बोल्न सजिलो छ त्यति गर्न गाह्रो छ, जति भन्न सजिलो छ त्यति व्यवहारमा उतार्न गाह्रो छ। त्यसैले मैले अनुरोध गर्न चाहन्छु, यो विकासका कुराहरूमा हामी सबैजना एकबद्धता भएर अगाडि लाग्नुपर्ने जरुरी छ। यहाँ कार्यवाहक मेयर साहब हुनुहुन्छ, उहाँलाई मैले देखिरहेको हुन्छु पटक पटक सङ्घीय सरकार र प्रदेश सरकारमा यो बाटोको कुरा लिएर उहाँ पुगेको हुनुहुन्छ, यो उत्तरगङ्गा जलाशयको कुरा लिएर उहाँ मन्त्रालयमा धाइरहेको हुनुहुन्छ। बेला बेलामा उहाँहरूले एउटा डेलिगेसनको टोली लगेर पनि यो क्षेत्रको समग्र विकासको लागि उहाँहरूले आह्वान गरेको कुरा, उहाँले पाइला चालेको कुरा हामी देखेका छौँ। र म पनि एउटा छिमेकी पालिकाको प्रमुख भएको हिसाबले मैले पनि उहाँको डेलिगेसनमा आफ्नो तर्फबाट साथ पनि दिएको छु। वास्तवमा भन्ने हो भने सरकार निरै छ। हामीले त आज उत्तरगङ्गा जलाशयको कुरा मात्रै हेरेका छौँ। यो गौरवको योजना हो, हाम्रो पहुँचबाट टाढा छ, हाम्रो क्षमताबाट टाढा छ। आज यो ढोरपाटन सालजङ्गी सडक खण्ड जुन एउटा नेपालकै शिकार आरक्षको रूपमा मानिने यो क्षेत्र एउटा विश्वको, एउटा एसियाकै एउटा पहिचानको रूपमा आफूलाई ब्रान्ड प्राप्त गरेको यो ढोरपाटन क्षेत्र हिजोको दिनमा हामीले कक्षा कोठामा पढ्दै गर्दै गर्दा, हामीले विद्यालयमा अध्ययन गर्दै गर्दाखेरि पनि ढोरपाटन शिकार आरक्षको विषयमा हामीले पढ्नु पर्थ्यो।
त्यो मायाको चिन्ह भएको फोटोभन्दा मसँग राम्रो छ फोटो त यार। ढोरपाटनको।
तर आज यो हेर्दै गर्दाखेरि विकास नभएको होइन, अघि हाम्रो यहाँको पूर्व अध्यक्षले भने जस्तै विकास भएको हिजोको दिनमा हाम्रा यी सम्पूर्ण नागरिकहरू 2-3 दिनको बाटो हिँडेर यो ठाउँमा आउनुहुन्थ्यो र आफ्नो आफ्नो मनोकांक्षाको लागि एउटा शक्तिपीठको रूपमा रहेको यो ढोरभरा भगवानलाई, सबैले मान्ने गरेका भगवानलाई हामीले मान्नको लागि र आफ्नो भक्कल पूजा गर्नको लागि आउनुहुन्थ्यो।
हेलो
तर आज बागलुङदेखिबाट र धेरै टाढा टाढाबाट आज बिहान मात्रै हिँडेर पनि आएर उहाँहरूले पूजा आजा गरेर फर्किने वातावरण सिर्जना भएको छ।
हेलो, म स्टेजमा छु।
विकास नभएको होइन, विकास भएको छ, तर भने जति विकास भएको छैन।
अँ,
हामीले विकासको कुरा गर्दै गर्दाखेरि मोटर बाटोको कुरा, यहाँको जलाशयको कुरा मात्रै गरेर हुँदैन, हाम्रो मानवीय विकास कति भयो त भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
उता तर सो भएर उता होटलमा जानु। त्यो लास्टको लास्टको होटलको लास्टमा।
मैले अनुरोध गर्न चाहन्छु, यहाँ जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, मञ्चमा जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, यहाँ सरोकारवाला व्यक्तिहरू हुनुहुन्छ।
ल।
साँच्चीकै भन्ने हो भने बडिगाड गाउँपालिकालाई पनि ढोरपाटन नगरपालिका प्रत्यक्ष रूपमा प्रभाव पार्छ। यो ढोरपाटन नगरपालिकाको मात्रै होइन, यो ढोरपाटन सिङ्गो नेपालको, आज नेपालको पहिचान यो ढोरपाटनले आज देश विदेश र विश्वमा तपाईँको यसले ब्रान्ड प्राप्त गरेको छ। त्यसैले यो ढोरपाटन नगरपालिकाको मात्रै ढोरपाटन नभएर हामी सबैको ढोरपाटन नगरपालिका हो। त्यस कारणले गर्दाखेरि यसलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा मानिएको यो ढोरपाटनलाई हामीले सबैभन्दा पहिला मानवीय विकास गर्न जरुरी छ भन्ने कुरा मैले बुझेको छु। म गलत पनि हुन सक्छु, तर हामीले यो पर्यटकीय क्षेत्र बनाउँदै गर्दै गर्दाखेरि यहाँको मानिसहरूको अनुशासनका कुराहरू, यहाँको सरसफाइका कुराहरू, यहाँको बोली भाषाको कुराहरू र यहाँको संस्कारको कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुरा छ। मैले यो अनुरोध गर्न चाहन्छु, हामीले यसलाई कसरी विकास गर्न सक्छौँ? बाटोमा त हामी सधैँ डोजर लगायौँ, विकासमा हामी सधैँ डोजर लगायौँ, तर हाम्रो मानवीय विकासमा किन डोजर लगाउन सकेनौँ? यो असाध्यै दुःखलाग्दो कुराहरू छ। आज पनि हामी ढोरपाटनको बुर्तिवाङबाट उकालो लाग्दै गर्दै गर्दाखेरि हाम्रो नागरिकहरूको स्तर जहाँको तैँ छ, हाम्रो नागरिकहरूको चेतना जहाँको तैँ छ, तर त्यो नागरिकहरूलाई माथि उठाउनको लागि स्थानीय सरकारले अब डोजरको लागि मात्रै बजेट छुट्याउने होइन, मानवीय विकासको लागि बजेटिङ गर्नुपर्छ। त्यसैले मैले अनुरोध गर्न चाहन्छु, हाम्रो मानवीय विकासको लागि पनि ढोरपाटन नगरपालिकाले बजेटिङ गर्नेछ। यहाँ तमाम युवाहरू सधैँ खसिराखेको देखेको छु। यहाँका युवाहरू यति लाग्नुहुन्छ यहाँको मेला सम्पन्न गर्नको लागि मैले देखिरहेको छु। यहाँका महिला दिदीबहिनीहरू धेरै यहाँ उपस्थित रहनु भएको छ। हामी सबैको जीवन उकास्नको लागि हामीले मानवीय विकास सँगसँगै हामीले आफूलाई व्यवसायमा जोडिने कुरा, आफ्नो आर्थिक रूपमा आर्थिक रूपान्तरण गर्ने कुरा, जबसम्म कोही मानिस आर्थिक रूपमा अब्बल हुन सक्दैन तबसम्म हामीले कुनै पनि विकास र एउटा गुणस्तरीय जीवन हामी जिउन सक्दैनौँ। त्यसैले यी सबै कुरालाई मध्यनजर गरेर यो धेरै कुरा बोल्दै गर्दै गर्दाखेरि धेरै समय ल्याउन सकिन्छ। त्यस कारणले गर्दाखेरि यी सबै कुरालाई मध्यनजर गरेर मानवीय विकासलाई अगाडि बढाउनलाई म अनुरोध गर्न चाहन्छु। यहाँका होमस्टेका कुराहरू छन्, उत्तर गङ्गा जलाशयका कुराहरू छन्, हामी सुनिरहेका छौँ, बुझिरहेका छौँ। यो छिटोभन्दा छिटो कार्यान्वयनको पाटोमा लगिनुपर्छ भन्ने खालको कुराहरू सबैले आवाज उठाएकै हो। यहाँको तपाईँको यो धुरुबारा मन्दिर जुन एउटा शक्तिपीठको रूपमा हामीले मानेका छौँ, यहाँ आइसके पछाडि मनोकामना पुरा हुन्छ, मनोकाङ्क्षा पुरा हुन्छ भन्ने खालको जुन एउटा विश्वास छ, त्यो विश्वासको आधारमा अधिकांश नागरिकहरू यहाँ आउने गर्नुहुन्छ। उहाँहरूलाई व्यवस्थित गर्नको लागि मन्दिरमा तपाईँको चढाइएका भेटीहरूलाई व्यवस्थापन गर्नको लागिदेखि लिएर यहाँ चढाइएका मेढाहरूका टाउकाहरूलाई व्यवस्थापन गरेर यहाँको आर्थिक रूपान्तरण सँगसँगै यहाँको स्थानीय राजस्वको कुराहरूलाई पनि हेर्नुपर्छ भन्ने लाग्छ मलाई। सायद गर्न त गरिराख्नु भएको छ, तर अझै यसलाई व्यवस्थापन गर्नको लागि सबैले साथ र सपोर्ट गर्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ। हामी आज अलिकति फरक छौँ, हिजोको जस्तो नागरिकहरू आज छैनौँ। हिजोको जस्तो अग्रजहरू मञ्चमा मैले देखिरहेको छु, यहाँ आदरणीय बुवा आमाहरू हुनुहुन्छ, उहाँहरू जस्तो हामी छैनौँ। पहिलाको नागरिकहरूभन्दा अहिलेको नागरिकहरू अलि बढी सेल्फिस छौँ, अलि बढी स्वार्थी छौँ, पुर्याइदिए हुन्थ्यो भनेर भन्छौँ। आज हामीले आफ्नै घर अगाडिको अग्रजहरूले हातमा गैँटी कोदालो लिएर, हातमा बेल्चा लिएर, हैँसिया लिएर बाटो खन्नुहुन्थ्यो, खाल्टा खुल्टी पुर्नुहुन्थ्यो, यो समाजको लागि केही गर्न पर्छ भनेर भन्नुहुन्थ्यो, लाग्नुहुन्थ्यो। तर अहिलेको समाजले जनप्रतिनिधि खोज्छ। त्यसैले विकासमा सबैजना एकबद्धता हुन जरुरी छ, सबैले हातमा हात काँधमा काँध मिलाउन जरुरी छ। त्यसैले मैले अनुरोध गर्न चाहन्छु यहाँ सम्पूर्ण सरकारवाला मित्रहरू र सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, विचारमा अनेकता हुन सक्छ तर विकासमा एकता हुन जरुरी छ। विचारमा अनेकता त्यति बेला हुन्छ जति बेला चुनावमा मात्रै हुन्छ। विभिन्न पार्टीबाट विभिन्न आफ्ना आफ्ना भोट लिएर विभिन्न आफ्नो पार्टीलाई भोट मागेर हामी चुनाव जित्छौँ, तर चुनाव जितिएको भोलिपल्टबाट हामी जनप्रतिनिधि भनेको सबैको साझा हो, जसले गर्दा कुनै एउटा नागरिकलाई चोट लाग्दै गर्दै गर्दा जनप्रतिनिधिलाई दुख्ने गर्छ। त्यस कारणले गर्दाखेरि सबैजना एकबद्धता भएर र सबैजना विकासमा चाहिँ हातमा हात। ढोरपाटन नगरपालिका भनेको अलिकति फरक ब्रान्ड प्राप्त गरेको नगरपालिका हो। यो नगरपालिकामा धेरै काम गर्न पर्ने जरुरी देखिरहेका छौँ। यो एउटा नेपालको 10वटा सहरी विकासमध्ये एउटा सहरी विकास ढोरपाटन पनि हो। कता कता आएको बजेट अनुसारका हामीले चाहिँ त्यो प्रकारको परिणाम निकाल्न सकेनौँ कि हामीले बजेट अनुसारको काम गर्न सकेनौँ कि भन्ने पनि लाग्छ। त्यसैले हामीले गाली गर्ने बेलामा खालि नेतालाई मात्रै गाली गर्छौँ, नेतालाई भ्रष्टाचारी भन्छौँ, जनप्रतिनिधिलाई गाली गर्छौँ, जनप्रतिनिधिलाई भ्रष्टाचार भन्छौँ, तर हामी नागरिक पनि कतै कतै भ्रष्टाचारी भयौँ कि भन्ने लाग्छ मलाई। के माने भन्दा कुनै व्यापार व्यवसाय गर्न पर्दाखेरि, कुनै जग्गाको कारोबार गर्दै गर्दाखेरि पनि कुनै एउटा जग्गाको कारोबार एउटा नागरिकले 50 लाखमा गरेको छ भने उसले जम्मा 10 लाख 20 लाखमा पास गर्छ, त्यसमा पनि भ्रष्टाचार हो भन्ने लाग्छ मलाई। त्यसैले यो राज्यको राजस्व बढाउनको लागि, स्थानीय सरकारको आम्दानीको स्रोत बढाउनको लागि सबै नागरिकहरू राज्यप्रतिको इमान्दारिता, राजस्वप्रतिको इमान्दारिता र जसले कर तिर्छ, जसले राजस्व तिर्छ, त्यो एउटा असल नागरिक हो। त्यसैले असल नागरिक बन्नको लागि हामी सबै आफ्नो दायित्व पुरा गर्न पर्ने र आफ्नो कर्तव्य पुरा गर्न पर्ने देखिएको छ। त्यसैले हामीले कुनै पनि कुरामा न राज्यलाई, न आफूलाई, न आफ्नो इष्टमित्रलाई कसैलाई पनि नठगौँ। त्यसैले सबैले यो नगरपालिका बनाउनको लागि सबैले आफ्नो त्याग तपस्या गरौँ भन्ने कुराहरू अनुरोध गर्दै यहाँको विकासको कुराहरूलाई सबैभन्दा पहिलो कुरो त बाटो नै बनाउनु पर्ने देखेका छौँ। आज मात्रै म पनि आएँ यो बाटोमा, आउँदै गर्दै गर्दाखेरि धेरै कठिन भयो। गत वर्ष पनि त्यस्तै थियो, गत वर्ष पनि त्यस्तै थियो र पनि हाम्रो कार्यवाहक मेयर साहबले एकदमै मेहनत गरेको मैले देखिरहेको थिएँ। जनै पूर्णिमाको बेलामा टाढा टाढाबाट हाम्रा अतिथिहरू आउनुहुन्छ, उहाँहरूको लागि बाटो बनाउनु पर्छ भनेर लागेको देखिरहेको थिएँ। त्यो लाग्दै गर्दै गर्दाखेरि पनि फेरि केही पत्रकारहरूले सामाजिक सञ्जालमा शनिबारको दिन, आज बिदाको दिन सरकारी गाडीको दुरुपयोग भनेर पनि लेख्नु भएको थियो। जनप्रतिनिधिलाई शनिबार हुँदैन, जनप्रतिनिधिलाई बिदा हुँदैन, जनप्रतिनिधिलाई समय हुँदैन। जति बेला पनि जनताको लागि पहरेदारको रूपमा खडा हुनुपर्छ।
खडा भएर काम गर्दै गर्दाखेरि विभिन्न आरोप तथा प्रत्यारोप पनि खान पर्ने बाध्यात्मक परिस्थिति पनि छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, यहाँ विभिन्न मिडियाबाट पत्रकार साथीहरू पनि आउनुभएको छ। पत्रकारिता गर्ने व्यक्तिहरूलाई म उच्च सम्मान गर्न चाहन्छु। वास्तवमै यो समाजको वास्तविकता बाहिर ल्याउनको लागि र सत्य तथ्य बाहिर उजागर गर्नको लागि पत्रकारिताको महत्त्वपूर्ण ठाउँ छ। तर हामीले काम गर्ने क्रममा जनप्रतिनिधिले कसरी तपाईँका सरकारी गाडीहरू र कसरी काम गरिरहेको छ भनेर गहिरेर अध्ययन गरिदिनको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। किन भन्दा हामी जति बेला पनि नागरिकको लागि दौडिनुपर्छ, जति बेला पनि नागरिकको लागि भनेको ठाउँमा पुग्नुपर्छ, बाटोघाटोदेखि लिएर शिक्षा दीक्षा र स्वास्थ्यका हरेक विकासका कुराहरूमा हामी दौडधुप गर्न पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि जनप्रतिनिधिको मलाई लाग्छ कुनै बार हुँदैन, कुनै घन्टा हुँदैन, कुनै समय हुँदैन, जति बेला पनि हामी हिँड्न पर्ने र काम गर्न पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो कार्यवाहक मेयर साहबले त्यहाँ लेख्नु पनि भएको थियो, यो जनैपूर्णिमाको बेलामा हामीले बाटो बनाउँदै गर्दै गर्दाखेरि विभिन्न प्रकारका समस्याहरू आएका छन् भन्नुभएको थियो। त्यसैले अलिकति गाह्रो छ। अघि हाम्रो यो व्यवसायीको दीपक भाइले भने जस्तै बजेट पुरानो दायित्व यतिकै छ, नयाँ बजेट आएको छैन, स्थानीय सरकारले त्यसलाई हाल्न मिल्दैन। फेरि स्थानीय सरकारले के हेरेको छ, यो बाटो किन खनेन, बजेट किन छुट्याएन भनेर भन्न सजिलो छ, तर हामीले डुप्लिकेसन गर्न मिल्दैन। त्यहाँ एउटा सरकारबाट बजेट छुट्टिसके पछाडि त्यो ठाउँमा फेरि स्थानीय सरकारले बजेट छुट्याइयो भने डुप्लिकेसन हुन्छ, जसले गर्दा फेरि तपाईँको बेरुजु निस्कन्छ। त्यसैले हामीले त्यसलाई पनि प्रयोग गर्न मिल्दैन। त्यसैले धेरै कुराहरू छन्, अब यहाँ बोलेर पनि केही साध्य छैन। म आयोजक टिमलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। यहाँको विकासको लागि, यहाँको उन्नति प्रगतिको लागि म शुभकामना दिन चाहन्छु। तर म एउटा छिमेकी पालिका को एउटा प्रमुख भएको हिसाबले पनि र ढोरपाटनमा पनि मेरो आफ्नो पनि केही एउटा दायित्व भएको हिसाबले पनि यो क्षेत्रको लागि, यो ठाउँको लागि सधैँभरि मेरो ठाउँबाट मैले मेरो आवाजहरू उठाउनेछु र मैले सधैँभरि साथ र सपोर्ट दिनेछु भन्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको लागि मात्रै कार्यक्रम नहोस्, यो कार्यक्रमले नयाँ प्रकारका सन्देशहरू प्रवाह गरोस् र यहाँ आउनुभएका विभिन्न जिल्लाबाट, विभिन्न पालिकाबाट आउनुभएका सबैलाई हार्दिक सम्मान प्रकट गर्दै आयोजक टिमरी धन्यवाद व्यक्त गर्दै यो सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त गर्न चाहन्छु। नमस्कार, जय ढोरपाटन।